केही वर्ष अगाडि एसआइपी भन्ने वर्ड एकदम चर्चामा आएको थियो र अहिले सेम एसआइपी जस्तै एउटा अर्को वर्ड चर्चामा आएको छ र त्यो हो एसडब्लुपी। यसको फुल फर्म हुन्छ सिस्टमेटिक विड्रोवल प्लान। सिस्टमेटिक भन्नाले एउटा plan, discipline, time interval। Withdrawal भन्नाले कुनै पनि इन्भेस्टमेन्टबाट आफ्नो पैसा विड्रो गर्नु। प्लान भन्नाले कति एमाउन्ट विड्रो गर्ने र कहिलेसम्म विड्रो गर्ने। अब यो तिनटैले कम्बाइन गरेर हेर्ने हो भने एसडब्लुपी एउटा स्मार्ट तरिका हो जहाँबाट तपाईँको इन्भेस्टमेन्ट गरिराख्नु भएको छ त्यहाँबाट पैसा रेगुलर टाइम इन्टरभलमा एउटा इन्कम जस्तै विड्रो गर्न सक्नुहुन्छ र बाँकी तपाईँको फन्ड त्यही नै इन्भेस्ट हुन्छ। एसआइपी भनेको फिक्स टाइम इन्टरभलमा फिक्स एमाउन्ट इन्भेस्ट गर्ने हो। एसडब्लुपी भनेको सिस्टमेटिक रूपमा फिक्स एमाउन्ट विड्रो गर्ने प्लान हो। एसडब्लुपीलाई हेर्ने हो भने एसडब्लुपी एउटा म्युचुअल फन्डको स्किम मात्र हो। जसरी ओभरअल हेर्ने हो भने म्युचुअल फन्ड दुई प्रकारको हुन्छ, एउटा त ओपन इन्डेड म्युचुअल फन्ड, एउटा क्लोज इन्डेड म्युचुअल फन्ड। र ओपन इन्डेड म्युचुअल फन्डमा हामी एसआइपी र एसडब्लुपी यो दुइटै गर्न सक्छौँ र यही ओपन इन्डेड म्युचुअल फन्डमा हामी एसआइपी गर्ने गर्छौँ र एसआइपी दुई तरिकाले गर्ने गर्छौँ, एउटा त फिक्स टाइम इन्टरभलमा फिक्स एमाउन्ट डिपोजिट गरेर र अर्को हो लमसम, जसलाई हामी एकमुष्ट लगानी पनि भन्ने गर्छौँ। र जब त्यो इन्भेस्टमेन्ट म्याच्योर हुन्छ त्यो टाइम एसडब्लुपी प्लेमा आउँछ। त्यतिखेर एसडब्लुपीले के गर्छ भने एउटा फिक्स एमाउन्ट फिक्स टाइम इन्टरभलमा एउटा इन्कम जस्तै विड्रो गर्न सक्नुहुन्छ आफ्नो इन्भेस्टमेन्टबाट र बाँकी रहेको तपाईँको फन्ड त्यही नै म्युचुअल फन्डमा इन्भेस्ट नै हुन्छ। सो सिम्पलमा हेर्ने हो भने एसडब्लुपी एउटा स्किम हो जहाँबाट तपाईँ आफ्नो इन्भेस्टमेन्टबाट रेगुलर इन्कम जस्तै पैसा विड्रो गर्न सक्नुहुन्छ र बाँकी तपाईँको फन्ड त्यही नै इन्भेस्टेड हुन्छ। के तपाईँलाई एसडब्लुपीको बारेमा थाहा थियो त? कमेन्ट गर्नुहोला र यस्तै यस्तै कन्टेन्टको लागि हामीलाई फलो गर्नुहोला।